जानु।
कसलाई थुकेको? के त्यतिकै सस्तोमा दिएको जिम्मा टिको लगाएको के चाहिँ गर्नुहुन्छ?
बुझ्नुहुन्छ नि? मलाई यो क्यामेरा स्यामेरा उता फ्याँक्नु है।
जिम्मा लगाएको यहाँ धेर भएर फालेको हो। क्यामेरा स्यामेरा
होइन आज कि पुलिस लिएर आउनु, नत्र भने
किन
अचम्म।
क्यामेरा स्यामेरा फोडिदिन्छु नि म।
लु फोड त हेरौँ,
बाउले उसको बाउले बनायो नि सस्तो क्यामेरा फ्याँक्नलाई।
हेर न फोड।
मेरो बहिनी धेर भएर जिम्मा लगाएको किन त्यो दिदीलाई किन गराउँदैन?
त्यो यो बहिनीको
मेरो बहिनीको फलाम त दियो कसलाई छ?
साला मासालाई केही गर्न सक्दिनँ मासाला।
मासुमा छाड भन्छ फेरि बोल्छ फेरि के भन्नु म भएको कुरा बोल।
मेरो आमालाई हिजो के भनिस्? गएर अहिले थुक्दैछ तेरो अहिले म
किन तैँले हिजो उम्रो लगा त, लगा न, लगा त। तेरो हिम्मत रख भने छातीमा तेरो भुत्ता पलाएर लगाएर देखा।
साला पलाएको तैँले तैँले
तेरो त बेस्ती गरेर मात्रै छोड्छु, तँलाई त्यतिकै छोड्छु जस्तो लाग्यो?
ए खुट्या के के खुट्याउनु छ खुट्या, के के खुट्याउनु छ खुट्या।
तँलाई के लाग्छ? तेरो कोठा कोठामा टाढ टाढमा तँलाई त ढुकी ढुकी तँलाई म गर्छु।
तेरो बुइनी चाहिँ लिएर गइहाल,
तर गरेर देखा, लिएर जान्छु नि, किन लिएर जान सक्दिनँ? तँ जस्तो हुतियारा होइन, तँ जस्तो हुतियारा होइन, लिएर जान्छु।
तेरो बुइनी म हेर्नै सक्दिनँ। मलाई मासालाई यो मान्छेले मासालाई पकाउँछ नि, तँ गइहाल तेरो दिदीसँग, गइहाल अहिले, अहिले गइहाल।
तँ सालेर सक्ने पाउन नसकेर फिल्ममा कुदिहिँड्छस्। हिँड्छु हिँड्छु हिँड्छु, बस्नु छैन तँसँग आफ्नो भाग नलिकन कोही जाँदैन। आफ्नो भाग, आफ्नो हक अधिकार के तेरो?
बुझेस्?
यहाँ हाम्रो बाबाले धेर भएर फालेको तँलाई कि छोरी चली आफ्नो हक अधिकार लिएर जाने हो। के राजाको सानो तैँले पाल्दैछस् मलाई?
तेरो त्यस्तै रहेछ।
डरले माथि आएन त। आइज, मेरो कोहीले छोरो तैँले पालेको छोरा, तैँले पालेको छस्?
डरले
तैँले मलाई के देखेको?
पालेको छ मेरो बुइनी। अनि तँ यहाँ चाहिँ किन आइस्?
तँलाई तेरो बेइज्जती गर्नलाई
घर त जेठी सासूलाई घर बोल्ने बारे शब्द हो।
मासालाई यस्ता मासालाई पागलनी मासाले। ल हेर, बोलेको बोलेको सुन्नु, बोलेको सुन्नु, बोलेको सुन्नु।
तैँले बोलेको नि। तैँले बोल्दा हुने, मैले बोल्न नआउने के पात्रोमा लेखेको छ? तेरो बाउको पात्रोमा लेखेको हो?
यहाँ भतिजो खडा छ।
भतिजो
त्यही त, त्यही भतिजालाई नाना छोरी भनेर गरिस्।
ल जा, के के गर्छस् जा,
अहिले त्यही भतिजाको खुट्टा ढोक्नु परेको छ तैँले।
जा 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 जा
तेरो त कुना कुनामा तेरो बेइज्जती गराउन सकिनँ भने
जा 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 जा, के के खुट्याउँछस् खुट्या,
के खुट्याउँछ खुट्याउँछ तँलाई त म तेरो त हेर्न कपाल बनाएर छोड्छु।
जा, के के खुट्याउँछस् खुट्या,
अरू मेरो बहिनीलाई हक अधिकार आफ्नो भाग लिएर म लिएर तिराले छाड्छु, के गर्छस्?
के के खुट्याउँछस् खुट्या, के के खुट्याउँदै रहेछस् तँ खुट्या।
तेरो त तेरो बाँकी नै छ तँ गरेर बाँकी फुइ चिरिएको हेर्न गएर मोटाइज तीबाट।
अनि यस्तो भएपछि कसरी सक्ने त? माथि खाइराखेको छ रक्सीले।
चिरिएको भन्नाले के चिरिएको?
बहिनी के भएको?
के भएको भन्दा हिजो यहीँ बसेको है, बिहानै उठेर मैले यताको धन्दापात गरिसकेँ।
अँ अँ
धन्दापात गरिसकिसकेपछि दोइले उठो,
पाल्न सक्दिनँ,
अँ
उठेर लु दोइ लिन जा भन्नु। मलाई सन्चो भएन, म सुतिरहेको थिएँ, अरर परिरहेको थिएँ नि।
अँ
यहीँ अरर परिराख्दाखेरि दोइ लिन जान त, जा दोइ लिन जान सक्दिनस् भन्नु।
अँ
म सक्दिनँ, मलाई जान सन्चो छैन, म जाँदिनँ भनेपछि अनि
खुट्या नि तैँले मासाले चलेर मात्रै हुँदैन, कुट्नै छ।
उतै जाने, उतैबाट रक्सी ल्याइदिने, खुवाएछन् कतिखेरदेखि खुवाए, म जान्दिनँ है।
छिमेकी कि आफन्त?
छिमेकी मामाको घरमा बस्न आउनुभएको। तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु भनिरहेको छु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन, म बोल्न पाउँछु, म बोल्न पाउँछु। अनि रक्सी ल्याएर खुवाएछन् हेर्नु, म लडेको उति बसेर हेरिरहेका छन् उहाँको छोरा र मेरो बुढो भएर उहाँ बसेर हेरिरहेका छन्, म यहाँ उल्टी गरिरहेको छु, उहाँ बसेर हेरिरहेका छन्।
अँ
त्यो भाइले पनि त त्यति मन कारिरहेछ त। ए दाइ तपाईँ घर जानु, घर जानु, त्यो बोका पाठालाई के के गर्नु गर्नु, बुवा छोरीहरू छन् दुई दुईवटा, स्वास्नी छ, बिरामी भएर सुतिरहेको छ, के के गर्नु गर्नु है भनेर भन्नुपर्छ कि रक्सी ल्याएर खुवाउनु पर्छ।
अँ अँ
रक्सी ल्याएर खुवाएको रहेछ, भित्र गएर हेर्दा त गिलासभरि रक्सी, के गिलासभरि रक्सी।
त्यसो उहाँले कुटपिट पनि गर्नुभयो तपाईँलाई?
अनि चुप लाग्नु न। अनि त्यो गिलासभरि रक्सी भएपछि गिलास जुरुक्क उचालेर यो के खाएको, यो के हो, रक्सी खाएको होइन, खाएको छैनन् भनेको होइन, खाएको छैन भनेको होइन भन्दाखेरि तरारीको छोरी न्यु खोज्न आएकी यहाँ, उनीहरू अब के के पोल लगाइदिए, बुरुक बुरुक भएको क्या।
अँ
अनि माथिबाट आँपको दानाले हानु, तँलाई पनि यही छोराले हान्छु भनेर उचाल्दाखेरि माथिबाट अनि गरम गुरुम धरेर अनि मलाई भ्वाक्की भ्वाक हिर्काएर उयो पाटो केही पनि चल्दैन दुखेर, मुखमा भ्वाक्क हिर्कायो, मुख ठुलुलु खुन निस्किएको। उति हो, उतै घरमा कुटेको, उतै घरमा कुटेको मलाई। अनि मैले ग्वार हे सरस्वती माइजू आऊ भनेपछि सबैजना छुट्याउन धरेका, यिनीहरू यस्ता खालका मान्छे रहेछन्।
ठिक छ, अब उहाँहरूको कुरा नगरौँ। तपाईँको श्रीमानले कति कहाँ कहाँ चोट लागेको छ तपाईँ?
ए चोट त यो केही पनि छैन। पहिलेदेखि नै मैले सदा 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 मेरो पोइको इज्जत किन फाल्नुमा आफैले भनेर अनि मैले भनेको थिएन आजसम्म, मैले कसैलाई पनि भनेको थिएन।
अँ
अनि चाहिँ सहन नसक्ने भएपछि चाहिँ अनि मैले दिदीलाई बाध्य गरेको हो। मैले नभए अर्थ गर्ने मेरो कुनै पनि चाहना थिएन। मलाई अहिले पनि विनोद कटुवाल हो।
के नाम हो तपाईँको श्रीमानको? कटल।
मलाई अहिले पनि छुट्याएर सुध्रियोदेखि अहिले पनि मलाई छुट्याएर बस्नु मन छैन। मेरो छोरीहरूको बिजोग बनाउनु थिएन मलाई। तर आजसम्म यत्रो गऱ्यो क्या मैले उसकै लागि।
तपाईँको सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो सासू मात्रै हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ। ऊ सासूले पनि भनिसक्नु भएको छ, तेरो जिम्मा, तेरो ज्यानको जिम्मा उनीहरूले लिनुपर्छ, छोरीहरूको पनि ज्यान गयो भने उनीहरूले के अरे तेरो ज्यान गयो भने छोराछोरी पनि जिम्मा लिनुपर्छ भनेर भन्नुभएको छ आमाले।
कसले? कसलाई?
उहाँहरूलाई भन्दै गर भन्दै भन्नुभएको छ।
छिमेकीलाई? अनि
अनि मलाई भन्नुपर्छ कि पर्दैन? ए भाउजू, दाजुले त रक्सी मागेका मागै छन्, के गर्नु, पैसा फाँका फाँकै गर्छन्, खुवाउनु कि मैले नखुवाउनु भन्नुपर्छ कि पर्दैन? मलाई एकपल्ट आएर यहीँ भएको मान्छे
होइन, अब तपाईँको श्रीमान पनि बच्चा त होइन नि त, उहाँ छिमेकीले त रोक्नु सक्दैन, अब नखा भने पनि।
होइन। छिमेकीले रोक्न नसके पनि त सबै कुरो थाहा छ उहाँहरूलाई त। यसरी आएर कुट्छ, झगडा गर्छ, त्यो आमालाई पनि दिनकै कुट्छ, पिट्छ, त्यो स्वास्नीलाई पनि कुट्छ भन्ने सबै थाहा छ। अनि त्यसो गर्दा गर्दा छिमेकीले चाहिँ त्यसो गरेर ल्याएर खुवाउनु पर्छ त।
ठिक छ। यो
मुख सम्हालेर बोल फेरि। यसले चाहिँ मलाई रन्डी भन्दा हुने, यसलाई त मैले हिर्काउनु नहुने।
यो हिर्कन
नासुलो मुख सम्हालेर बोल फेरि, मेरो पहिले पनि रन्डी भने होइन।
तेरो अहिले गाला साला म उहाँ पुग्ने गरेर हान्छु अहिले।
के गर्छस्? लु गर त, छुएर मात्र देखा त, छु न, छु त।
अहिले मलाई धेर ज्यादा मेरो दिमाग नचला नि साला।
ए चुप, तेरो प्रेसर आयो त हाम्रो पनि हुन्छ नि, के गर्छस्? गरेर देखा त, माछा ल्याएर स्वास्नी पाल्न सक्दैन।
अहिले यहाँबाट हानेको उहाँ पुऱ्याइदिन्छु अहिले।
तेरो बाउले जन्माएको यहाँबाट हानेर उहाँ पुर्याउनलाई।
मासाला धेर ज्यादा नचिल्ला, धेर ज्यादा नबोल
तेरो बाउले क्या, तेरो बाउले जन्माएको।
यस्तो यस्तो, अब तपाईँले यहाँ सुन्नु,
साला।
एउटा स्वास्नी छोराछोरी पाल्न सक्दैन यहाँ
प्रहरी
पाल्दिन मासाले, पाल्दिन मासाले, मासाले तँ कुकुरी, तँ जस्तो मासाला यहाँ तँ मास ए रन्डी मासाला, तँ रन्डी हो मासाला।
तिम्रो। भुटियाको नामर्दो त, नामर्दो त, नामर्दो भुटिया त जस्तो लोग्ने छोरा मान्छे मैले संसारमा देखेको छुइनँ। फेरि बोल्छ, फेरि रन्डी बोल्छ, रन्डी भन्छ।
दाइ, के बोलेको तपाईँले त्यो?
म तँलाई फेरि भन्छ त रन्डी।
ल हान्न हान्न हान्न।
ए मेरो पहिले पनि रन्डी भने
होइन, त्यो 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 यो डन्डा चाहिँ नगरौँ न।
कसरी भने म आजसम्म मेरो लोग्नेले
श्याम सर
ए मलाई
मलाई छोडे पनि मैले
फुटाउनु त।
देखाउँछ मासाला।
इज्जत फालेर हिँड्छु क्या, मैले इज्जत फालेर हिँड्छु। बोल्छस् फेरि बोल्छ एकचोटि, बोल्छ तेरो चिरियामा तँलाई बहिनीलाई न्याय दिलाउनको के
किन आइस त यहाँ? आइस चाहिँ किन, किन आइस के?
म बुढी होइन, किन कुट्छस् त मलाई दिनरात?
गर्छस्?
हँ,
तँ रन्डी मासाला धेर नबोल
होइन,
अनि मेरो दिदीलाई म बोलाउँदिनँ, जान्छु म जान्छु, तर आज मात्रै फ्याक्क पारेर छोरीहरूलाई खुवाउने बनाएर मात्रै अनि जान्छु, बुझिस्?
है। त गइहाल गइहाल गइहाल। ए जा,
नामर्दो
बुझिस्?
कहाँ कहाँ
भुटिया
तँलाई कतिसम्म गरेँ मैले, तँलाई मैले कतिसम्म गरेँ, बुझिस्?
गएर कसलाई लिएर आउनु पर्ने लिएर आइज, अनि मात्रै फ्याक्क बनाउने।
तेरो बाउलाई मरेको भए
होस्
हिँड भतिज।
त्यसलाई
हिँड्छस्,
बिचमा भत्तिलाई नबोलाउनु।
भतिज
यहाँ सुन्नु,
उता जान्छ त यो भतिजलाई सुत्दा कति रुवाएर
तपाईँहरू नबोल्नु है बिचमा, तपाईँहरू यो हाम्रो घर झगडा, तपाईँहरू नबोल्नु।
यो
दाइ, तपाईँको घर झगडा हुन्छ भन्दैमा बुढीलाई पिट्न पाउनुहुन्छ?
समाज बोल्नु पाउँछ। यहाँ सुन्नु, तपाईँले यसरी यहाँ सुन्नु,
तपाईँ मेरो समाज होइन, तपाईँ मेरो समाज होइन, समाज यहाँ छन्,
हामीले बोलाएको
तपाईँ तपाईँको समाज बोलाउनु
यहाँ देखेका छन्।
समाज
न, समाज बोलाउनु
तपाईँले कसलाई बोलाउनु भयो?
हात नलाउनु है, हात नलाउनु।
अब समाज बोलाउनु
मेरो समाजलाई बोलाउनु भयो?
बोल्ने अधिकार छ सबैको। तपाईँले किन यस्तो यो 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 चेलीलाई तपाईँले किन कसरी गर्नुपर्छ?
तपाईँ किन लिएर जानु? तपाईँ कहाँ कहाँ लगेर कुन चौकीमा लगेर यहाँ दिलाउने, त्यो दिलाउनु त्यो पछिको कुरा हो।
होइन होइन, तपाईँ यहाँ सुन्नुहोस् त, तपाईँ जाँड खानुभयो, कुटेर हुन्छ।
तपाईँ यो कुरा जानु। यहाँ सुन्नु श्याम सर, ओ
अनि मैले
प्रहरीलाई बोलाउनु,
श्याम सर, ओ बोलाउनु बोलाउनु
चाहिँ
दुखी भए
बोलाउनु बोलाउनु बोलाउनु।
प्रहरीलाई बोलाउनु पर्छ। यहाँ
म आफ्नो ठाउँमा छु, म मेरो पहिलो छोडेर म अहिलेसम्म रन्डी भएर हिँडेको त कहाँ दिस र रन्डी भन्छस् है?
ओ बोलेको चाहिँ के हो?
मेरो लोग्नेले सुद्धा मलाई अर्को स्वास्नी ल्याएर मलाई रन्डी भनेन।
मेरो आमा चाहिँ रन्डी हो?
मासाले तेरै आमा चाहिँ रन्डी हो।
ए आमाले त्यस्तो
ल तपाईँले के मलाई गाली
हेलो हेलो दिदी, हेलो।
त्यस्तो त्यो नभन्नु, त्यसो नभन्नु,
दिनु?
पाइएन नि त सर, के गरेको यो
म मान्छे बोलाउँ?
त्यसरी नभन्नु, त्यसरी
तपाईँहरूले ल्याएर तपाईँहरूले उ गरेको
ए के गर्दैछ हेर
नभन्नु।
मिडियाले भन्नुहोस् न तपाईँहरू यार।
सागर, के बोल्दैछ यसले?
हिजो के बोलेछिस् मलाई?
यसले उहाँले गरेर हाम्रो हजुरआमा
मलाई हिजो के बोलेछिस्?
के बोल्दैछ यसले?
भनेको त हाम्रो हजुरआमा हो नि त, हामीलाई पनि मन पर्दैन नि त यस्तो बोलेको
हिजो के बोलेछिस्?
यसलाई म अहिले यहीँ
त
के गर्छस्? छुएर देखा न, छुएर
हिर्काएर यसको नै म अहिले
त्यो हुँदा त्यो एउटा कुरा यस्तो आवेशमा
देखा त,
होइन सर।
बोले पनि
छुएर देखा न।
बोल्दाखेरि सबैजना
तपाईँ यहाँ
त्यो रन्डी मेरो
सम्झौतामा बोल्नु
सुन सुन सुन
आमा रन्डी हो,
पर्यो नि त।
सुन सुन, आवेशमा बोले पनि तपाईँले पनि मुख छाड्नुभयो, उहाँले पनि छाड्नु ठाउँमा छ।
सहिराखेको छु, मुख छाडिराखेको छु, म ज्वाइँ भनिरहेको छु, अझ पनि मलाई त रन्डी भन्छ।
तर तपाईँले पनि एउटा कुरा, तपाईँको श्रीमती
मेरो आमा रन्डी हो।
त्यो कुरो होइन क्या, त्यो तपाईँले मुख छोडेपछि उहाँले छोड्नु भएको छ।
श्रीमतीको दिदी
उसैले छोडेको के नि मलाई
तिमीहरूले त मलाई
उहाँलाई पनि
पहिले रन्डी भनी भनी, उसैले मुख छोडेपछि मैले तैँले भन्दा म चाहिँ के तेरो बाटोमा हेर्छ?
आफूले बोलेको शब्द पनि विचार गर्नु क्या पहिला।
घरका बाउ आमा
हिजो
ए
तपाईँ भन्नु न,
सबै
मोबाइल
सबैभन्दा पहिला भन्नु क्या।
भनेको छ, भनेका छन् उनले।
हेलो भाइ, यहाँ सुन्नु न, तपाईँ सबैभन्दा पहिला भन्नु,
अनि उसले
मोबाइल then,
तपाईँको दुईटा छोरी छ, तपाईँले श्रीमतीलाई किन कुट्नु भयो भन्नु त?
हामीलाई चाहिँ भनेको छैन, मेरो बाबाआमालाई चाहिँ भनेको छैन।
केही गर्दिनँ, केही गर्न सक्दिनँ भनेर तर जे मलाई मेरो बुढी माएर मिल्काउनु पाएको भए खुसी हुन्छ, माएर मिल्काइदे।
मोबाइल they, मोबाइल then, चौकीमा फोन गर् त,
चौकीमा माथि काठमाडौँतिरको पनि बोलाउ न।
फोन गर त, फोन गरिहाल।
ल गर्नु गर्नु, तपाईँ नै बोलाइदिनु त चौकीबाट।
चौकीबाट बोलाइदिनु त।
यहाँ मिडिया पनि आउनु भएको छ, आउनुहोस् भन्नुहोस् ल।
यस्ता मिडिया, यस्ता मिडिया कुकुर
यस्ता मिडिया होइन।
यस्ता मिडिया भनेको आफ्नै ठाउँमा छ, तपाईँ त गाली नबोल्नुहोस् कुकुर सुकुर भन्ने।
मिडिया।
तपाईँले श्रीमतीलाई यहाँ आउनुहोस् बहिनी, तपाईँको श्रीमती हो होइन, यहाँ बहिनी हुनुहुन्छ
होइन, मेरो कोही पनि होइन, म चिन्दै चिन्दिनँ।
होइन रहेछ भने तपाईँको दुईटा छोरी छ, तपाईँले महिला हिंसा गर्न मिल्छ?
के हिंसा गरेँ मैले? के हिंसा गरेँ?
बोल्नुहोस्, के गर्नुभयो बोल्नुहोस् उता भन्नु, के हिंसा
कुट्नु भएको हिजो यहाँ हेर्नु यता
के हिंसा गरेँ? यहाँ हेर्नु, यसलाई मैले पैसा, म बाहिर
के छ ल?
पैसा छोरीहरू छन्, पैसा हुँदैन त
बस्ने, म त हिजो आइरहेको थिएँ,
सबैभन्दा ठुलो कुरो पैसा होइन नि संसारमा, माया दिन सक्नु
छोरीहरू पैसा के पठाएछ?
पैसा होइन अरे। के हो?
मेरो मैले पनि त यहाँदेखि यहाँसम्म लगाएको मेरो खै त मेरो
के अरे
रक्सी लगाएर भट्टीमा
पनि त मैले कसलाई भनेर त खुवाएको त मैले त मेरो होस् भनेर मैले खुवाएको होइन।
नडराइकन के के भयो सब भन्, के गर्नु हातलाई मात्रै हेर्छ।
रन्डी, अब आजदेखि जिन्दगीमा मसँग नि म चौकीमा जाने, जेल बस्ने मलाई केही समस्या छैन।
मैले त्यही गर्ने भएर म सक्दिनँ भनेर यो गरेको।
तर त रन्डी कहिले अब आजदेखि मेरो जिन्दगीबाट
ओ भाइ, तपाईँ बोल्नु चाहिँ बोल्नु, के के भन्नुहुन्छ, मुख चाहिँ छाड्नु पाउनुहुन्न है, फेरि मुख चाहिँ छाड्नु पाउनुहुन्न।
अब यहाँ सुन्नु न, तपाईँले एउटा कुरा आफ्नो श्रीमतीलाई पनि
यत्रो मान्छे देख्नु भएन तपाईँले? कसलाई मुख छाड्नु भएको?
तपाईँ चौकी
होइन, जे जे सुन्नु न,
तपाईँले मान्छे देख्नु भएन यत्रो?
तपाईँ चौकी होइन के?
चौकी
हो, हामी चौकी नै हो, के गर्नुहुन्छ तपाईँले? एउटा बुढीलाई त्यसरी मुख छाड्ने हो?
हो, मैले यसै गरेर मुख छाड्छु।
बुढीलाई छोरी मान्छेले तपाईँले छोरी मान्छेको बोल्ने तपाईँको सम्मति त्यही हो?
हो, तपाईँले यहाँ सुन्नु न भाइ, त्यस्तै मुख छाड्ने शब्दले गर्दाखेरि आफ्नो घर व्यवहार बन्दैन।
तपाईँको आमालाई मुख छाड्दाखेरि त्यत्रो चित्त दुख्यो त उहाँ पनि त एउटा आमा हो नि त, तपाईँको बुढी हो नि त।
तपाईँलाई हामीले यहाँ केही गर्न आएको होइन, तपाईँहरूको किन उहाँलाई किन महिला हिंसा गर्नुभयो? उहाँको पनि स्वतन्त्र बाँच्ने अधिकार छ होइन,
हो, केही होइन। यहाँ सुन्नु,
नराम्रो गरेको भए
अनि तपाईँको
यहाँ सुन्नु,
त्यो बेला अटो रिजर्भ गरी
दुईटा बच्चा छ।
यहाँ सुन्नु न, यो मान्छे छ नि सबैभन्दा मेन, हाम्रो घरमा केही प्रब्लम थिएन, ऊ भतिजो आएर थियो, यो थियो, यो आएर चाहिँ मेन
आउनुपर्छ आफ्नो कुइनी जगाउनलाई। ए राम राम राम, अलि तपाईँ भिडियो बनाउँदैन
तपाईँले पिट्नु भयो, उहाँ बहिनीको लागि आउनुभयो।
त्यो होइन, उहाँले भनिराख्नु भएको छ त, उहाँले पिट्नु भएको छ अरे, तपाईँलाई कता कता पिट्नु भएको यता आउनुहोस् त भन्नुहोस्।
तपाईँले पिट्नु भयो नि त, बुढीलाई किन त्यसरी पिट्नु भयो तपाईँले? उहाँ जनावर हो, जनावरलाई त पिट्नु पाउँदैन।
यसो गरे कपालमा च्याप पक्रेर अनि ड्याङ ड्याङ यहाँ ढाडमा
खै कहाँ चोट लागेछ? कहाँ
यस्तो
यसरी ढोकेको घाँटी
देखाउ त, कहाँ चोट लाग्यो तँलाई?
त सुन्नु न, सुन्नु न, तपाईँको पनि दाई भाइ छ भने तपाईँलाई कसैले आएर त्यसरी गर्यो भने तपाईँलाई पनि चित्त दुख्छ। अब बहिनीलाई कुट्यो, दिदीलाई चित्त दुख्यो, तपाईँले के भने अब जेठी सासूसँग हेलो कता हिँडेको
हिँडेर धर पाउने उतै विदेश झन् विदेश
किन भाग्नुहुन्छ?
बस्नुहोस् न, कहाँ हिँडेको तपाईँहरूको?
सामना गर्नु न, तपाईँहरू किन भाग्नु खोज्नु भएको?
अरूमा नजोडौँ है सर, हाम्रो त हाम्रैमा सम्बन्ध छैन नि यसमा फेरि।
उहाँको यसो उहाँसँग छैन, उहाँको छैन।
छैन भने आफ्नो कुरा हो कि हो?
तपाईँ जानुहोस्, उहाँलाई छोडिदिनुहोस्, उहाँलाई चाहिँ किन लिएर हिँड्नु भएको?
तपाईँले जुन समस्या आइसक्यो होइन, तपाईँले श्रीमती
उहाँले त श्रीमतीलाई पिट्नु भएको छ, यहाँ कुरा भएको छ नि त।
हाम्रो चाहिँ मेरो चाहिँ फोटो नआओस् होइन,
तपाईँ
तिमी जाऊ, जाऊ जाऊ।
चौकीबाट
चौकीमा जाने होइन, तपाईँ
मलाई
मलाई त्यो
जाने हो, बस्नु।
चौकीमा जानु, चौकी
थियो आमा,
होइन अनि
ऊ बहिनीलाई कुट्थ्यो आमा? ऊ बहिनीलाई कति कुट्थ्यो?
आमा, यो बहिनीलाई कुट्थ्यौ?
ए हाम्रो घरसँग कहाँ हो अब?
ए हो,
देख्नु चाहिँ भएको थियो तपाईँहरूले?
देखेको नि, हल्ला भएर सुनेर चाहिँ आएको हामी।
सुन्नुभएको थियो उहाँले कुटेको?
अरू बेला चाहिँ सुन्नुहुन्न थियो?
हामीले यही थियो हाम्रो घर वैशाखमा, हामी उहाँ हो हाम्रो घर चाहिँ, यहाँ
ए आज चाहिँ सुन्नु।
उहाँहरूलाई थाहा होला नि।
हल्ला भएर चाहिँ आएको।
कुट्थ्यो
के पर्छ
कुट्थ्यौ?
कुट्थ्यो
केले कुट्थ्यौ?
ए विनोद त एक दिन होइन, दुई दिन होइन, जहिले
हाम्रो उहाँ पर घर त्यहाँ तमघाट
जहिले कुट्थ्यो,
जहिले त्यस्तै हो। विनोदको बानी त कहिले सुध्रेको छैन।
सुध्रेन।
विनोद सबिनालाई दुःख त एकदम
बुवा कुट्थ्यो, कुट्ने नै हो।
कुट्थ्यौ?
यो बहिनीको यता उता बहिनी यता
कहिलेदेखि कुट्थ्यो? कहिलेदेखि कुट्थ्यौ?
ए मामा भए पनि त त्यही त, यहाँ आउन यता आउन यता।
एक दुई दिन सुध्रेको जस्तो बेहोरा देखाउँथ्यो, फेरि त्यस्तै पारा।
यो बहिनीलाई कुट्ने नै हो।
कुट्ने नै हो।
उसको त गल्ती हुँदैन थियो कि हुन्थ्यो?
उसको प्राय त्यस्तो गल्ती त हुँदैन।
के गल्ती हुन्थ्यो होला? बिचरा एउटा महिला होइन, यत्रो सानो बच्चाहरू लिएर बसिरहेको, यो एकदमै घरेलु हिंसामा परेको हो।
घरेलु हिंसामा त पर्छ।
मैले त नि यो बच्चा नि सुकेरी भएको भोलिपल्टदेखि आएर सुकेरी हुँदा पनि अर्का घरमा गएर मैले बास
पहिला
सम्झाउँदा पनि नलाग्ने, एकदमै त्यो मादक पदार्थ खानुहुँदो रहेछ है
सबिनाले धेरै दुःख गरेर त दुईटी नानीलाई हुर्काएको।
यो नानीहरूलाई। बिचरा लुगै यस्तो लाउनु भएको छ उहाँले।
दुःख गरेर हुर्काएको, धेरै दुःख गरेर। विनोदको ताल त्यस्तै हो।
विनोद हो उसको नाम, विनोद के?
विनोद कटवाल।
विनोद कटवाल। देख्न सक्नुहुन्छ विनोद कटवालले चाहिँ, बहिनीको नाम के?
हाम्रो भान्जा पर्छ।
मेरो सबिना कटवाल।
सबिना कटवाल। जहाँ कि सबिना कटवाललाई चाहिँ घरेलु हिंसा गर्नुभएको छ। उहाँको दिदी आउनुभएको थियो, दिदीलाई पनि नाना थरी बोल्नुभयो, अशब्दहरू, त्यो बोल्न नआउने शब्दहरू बोल्नु भएको छ।
अशब्दहरू
यस्तो शब्दहरू बोल्नु भएको छ। यहाँ केही गाउँले दर्शकहरू, मामाहरू, उहाँहरूले पनि भन्नुभएको छ,
उहाँलाई पनि सोध्नु सोध्नु
आउनु त बहिनी, उहाँलाई चिन्नुहुन्छ नि?
त्यो कुराहरू छ। बहिनी यो उहाँलाई चिन्नुहुन्छ है?
चिन्छु।
उहाँले कतिको यहाँ पीडा पाउनु भएको छ?
कस्तो लाग्छ तपाईँलाई उहाँले पीडा पाउनु भएको हो कि होइन?
पीडा त यिनले धेरै खपेर बसेकी हुन्, हुनेसम्म सकेसम्म उसको आत्माले भ्याएसम्म धेरै दुःख गरेर बसेकी छिन् है।
हजुर हजुर हजुर
हामीले देखेको कुरा बोल्ने हो है। बुढाको साथ सपोर्ट चाहिँ छैन, उसलाई सासू पनि एकल महिला हो।
हजुर हजुर
उसको बिहा गर्नुभन्दा धेरै पहिले नै मैले पनि देखेको थिइनँ उसको ससुरा बित्नु भएको।
हजुर हजुर।
सासूको साथ सपोर्टले बाँचेको थिइन्। दुईवटा बच्चाहरू बोर्डिङ पढाउन नसकेर अब बुढो गतिलो भए त बोर्डिङ पढाउने हो नि, गतिलो नभएर सरकारी स्कुल पढाएर पनि यी दुईटी केटीहरू फर्स्ट सेकेन्ड पढ भएको छन् अहिले सरकारी स्कुलमा पनि राम्रै छ।
ए
सासूले पनि एकल महिला भए पनि भत्ता सत्ता आएको उसले खसी बोका जोडिदिनु भएको छ। अहिले पनि 4-5वटा खसी बोका छन्। अनि घरहरू यिनीहरूको होइन, उसको छैन, यो घरहरू कुनै पनि होइन, घर पनि होइन, उसको केही छैन।
ए घर पनि होइन,
यहाँबाट सासूले जेठाजु जेठानीले निकालिन् भने यिनको केही होइन, सम्पत्तिको नाममा एक दुईटी छोरी हुन्, अरू केही होइन।
हजुर हजुर।
सब सासूले जोडेर एक पोका तेल ल्याए पनि उसलाई अलिबार छुट्टै बा उसले हेर्छ कि भनेर छुट्याएर त्यो झुप्रोमा पनि राखिदिनु भयो। उसले हेरेन, अब नहेरिसकेपछि भोकै राख्ने कुरा आएन है, तिर्खै राख्ने कुरा आएन।
आएन।
जतिको सक्नुहुन्छ उहाँले गर्नुभएको छ। अनि ल्याएर फेरि सँगै राख्नुभयो। अब उसलाई राखेको कारण सासूलाई पनि राम्रो भएको छैन, अरू छोराहरूले हेर्नु भएको छैन। यता आउनु अगाडि हेर्नु भएको छैन, किनकि अब छुट्याएको छोरा बुहारी अँगाल्छेस् भनेर भन्नुभएको छ।
ए
अनि हेर्नुहुन्न र पनि दुःखले धेरै कष्टले त फर्केन, धेरै दुःखले पाल्नु भएको उसलाई चाहिँ सासूले है, छोरी छैनन्, छोरी जसरी राख्नु भएको छ।
बहिनी यता फर्किनु, यता फर्किनु न, जति जे पीडा छ यता पोख्नु।
यी दुईटी नानीहरूको मुख हेरेर लिएर एकचोटि लिएर गएर गाईघाटतिर लगेर राखेर अलपत्र विपत्ता पनि पारेको।
ए श्रीमानले
म पाल्छु हेर्छु राख्छु भनेर लगेर अलपत्र पारेर विपत्ता पारेर सासूले एउटा नानी भुवारे अरे, एउटा नानी गाईघाट अरे खोजेर ल्याएर जम्मा पारेर अहिले एक ठाउँ राख्नु भएको गर्नुहुन्छ, कराउनु पनि हुन्छ होइन।
सासूले चाहिँ माया गर्नुहुन्थ्यो रहेछ।
अब जसले माया गर्छ उसले देखाउँछ पनि क्या होइन, गर्नु भइराखेको छ।
हो हो, त्यो त अब किनभने उहाँ गार्जन हो।
अहिले पनि उसले 1.5 वर्ष न 2 वर्ष भयो यहाँबाट छोडेर गएको। अनि राम्रै थियो सासूले नि अब होइन, जस्तो सक्नुहुन्छ उहाँले खुवाइराख्नु भएको थियो। अनि सासू अहिले सट्ट आमा बिरामी भएर काठमाडौँ जानुभएको छ। अनि ऊ थाहै नपाइकन आएर मेरो मोबाइलमा फोन गरेर माइजू म आउँदैछु, सबिना कहाँ छे भनेर गाउँ गाउँ फोन गरेर सोध्ने उसको हालखबर। तर ऊ यताउति लपन छपन यताउति कहिले गर्दिनन्। उसको बुढा यहीँ भए पनि न बरु बुढैले उसलाई नराम्रो देखाउने, ऊ आफ्नो व्यवहारले गर्दिनन्, राम्रै गरेर बसिरहेकी छिन्।
ए दुनियाँसँग
मनको कुराहरू
अनि
हिँडेर
पनि उहाँले
बुझिन्,
आएको थियो।
कसैसँग सेयरै गर्नु नरहेछ क्या, मनमा जति आफै राख्नु भएको रहेछ।
सबिना यस्तो गर्नु हुँदैन, डिप्रेसनमा जान्छन् मान्छेहरू, छोरीहरू यस्ता छन्, छोरीहरूको भविष्य हेर भन्दाखेरि। अनि अहिले उसको चाहिँ भनाइ के छ भने मैले बुझेअनुसार मैले पनि यिनलाई भनेको छुइनँ यसो गर्नु हुँदैन भनेर भन्नै भ्याएको छैन। म पनि हिजो नानीहरू लिएर बोर्डिङ गएको थिएँ अनि कुटेछ, नत्र भने म लगभग लगभग यिनलाई म धेरै सपोर्ट गर्छु यहाँ होइन। यस्तो भयो माइजू, उस्तो भयो माइजू भन्छन्, म धेरै गर्छु, यिनछिन सोद्धा हुन्छ। अनि म बोर्डिङ गएँ, बोर्डिङ गएपछि ढुट्टो पारेर कुटेछ। अनि म आउन बित्तिकै पो अनि उहाँ उहाँ रुन्छन्।
ए हिजो नै मात्र कुटेको?
उसले आफ्नो दिदीबहिनीलाई जस्तै गर्छिन् क्या, मलाई चाहिँ सबै कुराहरू सेयर गर्छिन् मलाई।
हो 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 हो,
र त्यहाँ सरस्वती भाउजू हुनुहुन्छ, हामी दुईटीलाई चाहिँ यिनले गर्छिन्, अरूलाई त वास्ता गर्छिन् गर्दैनन्, उसकै मन कुटेछ।
हजुर हजुर।
अनि म आउन बित्तिकै गुवा गुवा रोइन्, यी नानीहरू मलाई आमालाई जस्तै गर्छन् क्या यी दुईटी केटीहरूले। अनि छोपे, अनि के भयो नानी भन्दाखेरि यस्तो भयो, ल हेर्नु त अब विनोद यहाँ उफ्रिरहेको छ, अब मातेको मान्छेलाई के भन्नु त्यतिखेर मैले केही भनिनँ। अनि अहिले आएर सम्झाएको कुरै सुन्दैन।
सुन्दैन।
मिडिया आउने भन्नुभएको छ, बेलुकै आउनुभएको थियो। उहाँ दाइलाई मैले बेलुकै देखेको, हजुरहरूलाई म चिन्छु क्या, मेरो उसमा आउनुहुन्छ।
हजुर हजुर।
अनि मैले देखिरहेको थिएँ मिडिया आउँछु भन्नुभएको छ, यस्तो नगर विनोद भन्दाखेरि हेर्दै टेर्दैन, मुख छाडिरहेको थियो। अझै पनि खुरुका बाख्रा बाख्रालाई घाँस काटेर झुन्ड्याउ अनि बेच्छ उसलाई यहाँबाट, फेरि बेच्ने पनि बानी छ उसले त,
ए बेचिहाल्नु।
सबै
बेचिदिन्छ। अनि चाबी लाएर छोडिरहेछिन्, अनि चाबी फुटाउनु लगाएर हामीले नि फुटाउ भनेर अनि फुटाएर घाँस सास झुन्ड्यायो। अनि बसिरहेको थियो। अनि बस्नु बस्नु अब मिल्नुपर्छ होइन, यिनलाई भर्छ मिल भनेको हामीले, यी त मिल्छिन्, ऊ नै मिल्दैन क्या।
हजुर।
अनि अब यसको उपाय के हुन्छ, अब त्यो त्यहाँभन्दा पछाडिको त हामीलाई पनि थाहा भएन है।
त्यसलाई सम्झाएर लाँदाखेरि जति सम्झाएर।
अब सुन्नु न, अब हामीसँगै पनि अलिकति होइन कस्तो खालको शब्दहरू बोल्नुभयो, किन कसो, हामीले उहाँलाई त हामीले त उहाँलाई त्यसो गर्न होइन नि त।
शब्द त जहिले नराम्रै हो उहाँले बोल्ने भनेको।
एउटा बिचरा एउटा चेलीले दुःख पाइरहेको ठाउँमा अब ऊ बहिनी दिदी चाहिँलाई ऊ नाना थरी भन्नुभयो होइन, आवेशमा दुवै तर्फबाट भनाभन भयो होला।
भन्नु
तर एउटा के हो भने जेठी सासूलाई बोल्ने आफ्नो तरिका होइन, आफूले रेस्पोन्ड गर्ने तरिकाहरू हुन्छ नि त।
तरिका सम्मान गर्ने मान्छेलाई
अब त म अब पहिला अब उसको श्रीमानले छोडेको कुराहरू ल्याएर जोडेर होइन, पहिला आफै स्ट्रङ बन्ने हो, आफै कस्तो छु होइन, मैले श्रीमतीलाई कसरी राखेको छु, मैले छोराछोरीलाई खुसी कसरी दिएको छु त्यो भन्ने हो नि त। यो बहिनी बिचरा अहिले पनि यसरी आँसु आँसु छ, सायद यतातिर यो सुन्निएको छ, यहाँ कुटेको हो गालामा, यहाँ सुन्निरहेको छ, यहाँ
सबै हो के यो मुखमा हान्दाखेरि फरेर खुनै निस्केको
निक्लेको। अनि हेर यस्तो गरी हेर्नु त, कम्तीमा एउटा श्रीमानले आफ्नो दुई दुईवटा बच्चा भइसकेको छ, बच्चालाई कुन तरिकाले राख्नुपर्ने, आफ्नो घर व्यवहार कसरी लानुपर्ने सोच्नुपर्ने। अहिले हामीले यहाँ गाउँलेहरूसँग पनि रिपोर्टिङ हामीले राखिरहेका छौँ कि प्रत्यक्ष चाहिँ हाम्रो कटवाल भाइको, रमेश कटवाल होइन, विनोद कटवालको चाहिँ एकदमै गल्ती देखिएको छ।
विनोद
अहिले पनि एकजना भाइसँग, को भाइसँग हिँड्नुभयो, भतिजोसँग हिँड्नुभयो, भतिजोसँग लागेर भतिजोलाई पनि म के भन्न चाहन्छु यो भिडियो मार्फत है, एउटा काका बिग्रिन आँटेको छ भने सम्झाउनुपर्छ, काकीसँग चाहिँ यसो गर्नु हुँदैन काका यताउता भनेर
भतिजो।
होइन, सम्झाउनु भएको बेलुकै आएको हो, सम्झाएको भतिजोलाई पनि कहाँ आफ्नो भाइलाई त लैजाउँदैन।
ब्याकस्याक भिरेर सम्झाउनु भएको। अनि त्यो गर्दा पनि अहिले अब यहाँ आइसकेपछि अब त्यसरी हिँडाउन चाहिँ नमिल्ने, अब किन हिँडाउनु भयो उहाँले होइन? अब यसको पनि निकाय छ, के ड्युटी छ उहाँको?
ऊ त अब ड्युटी गएको हो नि, ऊ गाडी चलाउने हो।
ए अनि अब यसको पनि त निकाय छ।
अब गाडी आइसक्यो अनि उता गाडीमा गएको
अब यहाँ हामी आइसक्यौँ, अब होइन उहाँहरूले आएर के रहेछ अब यताउता हेर्ने, अब त्यसपछि कानुनी प्रोसेसमा गएर उहाँले के गर्नुपर्ने? अब यी बहिनीसँग मिलेर बस्नुहुन्छ कि उहाँ होइन? यति मिलेर बस्दाखेरि उहाँको जिन्दगी त धरापमा छ। हिजो अस्ति
हो।
तपाईँहरू गाउँले हो, के भन्न चाहनुहुन्छ? उहाँले के गर्दा चाहिँ उत्तम होला अब?
खोइ सर, अब हामीले त के भन्नु छ र, बरु घर नआएर बाहिर बाहिर बसेदेखि यिनले बरु जे जस्तो घरमा छ त्यसरी पनि मिल्दैन।
त्यसरी न्याय पाउला त बहिनीले?
अब दुई दुईवटा बच्चा छन् है, अब के गर्दा चाहिँ ठिक हो?
यो इन्डियाबाट थाहा नै नपाइकन आएर डाइरेक्ट उहाँ आफ्नो श्रीमती हो फोन हुनुपर्ने थाहै नपाइकन यहाँ आउनुको उद्देश्य चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई?
अगाडि त फोन गरेको, अब त्यो त के सोच हो, जान्छ नि, हो नि,
यस्तोले त ठुलो घटना घट्न जान्छ नि त। अहिले नेपालैभरमा यस्तो खालका घटनाहरू घटिरहेको छ। अगाडिबाट पनि तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला, धेरै यसरी चाहिँ श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानको चाहिँ होइन विवश हत्याहरू गरेको
घटिरहेको छ। हजुर, हजुर, क्या गरेको
यहाँ जे पनि हुनसक्छ होइन, सम्भावित कुराहरू।
आइरहेको हुन्छ न्युज।
त्यही भएर पनि गएन। अनि हामीले रोकेनौँ बेलुका,
ए
मातेको बेला जेले पनि हान्नु सक्छ, हतियारले पनि हान्नु सक्छ।
रातभरि त खान सक्छ
हिजो बेलुका चाहिँ उहाँ कहाँ बस्नुभयो?
म त माथि।
माथि गएर बस्नुभयो।
दिदीहरू
तपाईँलाई यहाँ नजिक बस्न सुरक्षित छैन? छैन। अहिले आएर तपाईँसँग आफ्नै जीवन काट्ने साथी श्रीमानसँग तपाईँलाई विश्वास छैन?
मलाई देख्ने बित्तिकै त
छैन भनेदेखि
छैन।
मलाई छैन।
अब तपाईँ के गर्ने त?
अब के गर्नुहुन्छ तपाईँ?
के मन के गर्दा हुन्छ जस्तो लाग्छ?
दुईटा बच्चा पनि छ, श्रीमान पनि छोड्न नसक्ने एउटा माया होला तपाईँको श्रीमानले सम्झेन, तपाईँलाई के गर्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सुध्रिएर राम्रो भइदियो हुन्थ्यो भन्ने छ नि।
मलाई त त्यही मात्रै हो।
उसलाई त छोड्न मन त छँदै छैन, छोड्छु यसलाई छोडेर हिँड्छु त उसले भनेकै छैन है, भनेकै छैन।
हजुर हजुर,
बरु बसेरै गरेरै खान्छु, एक दुईवटा बोका पाखा चलेर
सुध्रिन्छ जस्तो लाग्छ तपाईँको श्रीमान?
सुध्रिन्छ जस्तो
सुध्रिँदैन?
लाग्दैन?
अनि यत्रो पीडा सहेर बस्न सक्नुहुन्छ?
कुन भाइ हो तपाईँको श्रीमान चाहिँ यहाँ घरको?
कान्छो छ
कान्छु।
कति भाइ हुनुहुन्छ? अरू दाजुहरूले, अब आमा त बुढी हुनुहुँदो रहेछ, दाजुहरूले चाहिँ केही भन्नुहुन्न?
अब एउटा त काठमाडौँमै हुनुहुन्छ, उहाँको त कुरै नगर्नु, उहाँको त खासै खासै गर्नुहुन्न, गर्ने भनेको यही माथिको खोरभन्ज्याङको मात्रै हो।
भाइ
अब उहाँको लागि पनि सक्नुहुन्न क्या उहाँहरूले पनि।
ए जे सुधारेर सक्नुहुन्न आफ्नो भाइलाई।
होइन होइन, कम्तीमा
त्यसो भए अब के गर्ने त? एक्सन लिने हो तपाईँ?
म त अब चाहेको नि मैले त्यही हो।
एक्सन लिने भनेपछि कि वार कि पार गर्ने?
गर्ने म त यति नै गर्ने
कि सुध्रिनुहुन्छ भने राम्रैसँग बस्ने, होइन रहेछ भने वार्की पार अब के गर्नुपर्छ होइन
कानुनी प्रक्रियामा जानु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो।
बरु जाने मलाई दिनु पर्दैन, मेरा छोरीहरूलाई दिए म त्यति नै खुसी छु।
अनि तपाईँ पनि त एक्लो जिन्दगी कसरी काट्नुहुन्छ त? अब तपाईँले चाहेर छोड्न खोज्नु भएको चाहिँ होइन, उहाँको अब उहाँले सम्झिनु भएन, उहाँ सुध्रिनु भएन, अब पालिनु पर्यो, खानु पर्यो होला, भरण पोषण त अब
त्यो त आफूले गर्नु पर्यो अब के गर्नु,
आफै जिउँछु भन्ने तपाईँलाई मनबाट आउन थाल्यो।
रात दिनको यो पीडा खप्नु
अनि पीडा खप्नु भन्दा त बरु आफूले दुःख गरे।
अब एउटा उखान छ नि, बौलाउनु भन्दा त के भन्छ नि होइन, मर्नुभन्दा
मर्नुभन्दा
मर्नुभन्दा बौलाउनु निको।
भने जस्तै उखान जस्तै तपाईँलाई यतिखेर त्यही अवस्था पुगेको छ बरु होइन। जिन्दगीको पनि माया छ होइन, यहाँ बस्नु पनि धराप छ होइन।
झगडा मात्रै गरेँ कि झगडा गरेँ के
त्यही त बुवा, यता अलिकति यहाँ आउनु न, यहाँ नजिक।
गाह्रो छ बुवाको
हामीले के
यो उहाँ बुहारी नै हुनुहुन्छ होला यहाँ।
त्यो निको हुन्छ नि, हामी चाहिँ पछि
यो निको नहुने खालको झगडा भन्नुहुन्छ उहाँले
त्यस्तै भन्नुहुन्छ र झगडा भयो भने त्यस्तै हुन्छ, पछि अब उनीहरू मिल्यो भने अनि खराब हुन्छ।
है।
अनि होइन त हो।
हुन त हो, बुढाबुढी भयो भने, तर उहाँले त थाहै नदिकन इन्डियै बस्नुहुँदो रहेछ, इन्डियाबाट अनि आएर श्रीमतीलाई चाहिँ होइन कुट्नु भएछ।
अब इन्डियाबाट एकछिन फोन गरे बित्तिकै एकछिन नउठायो भने रिसाइहाल्छ, कहाँ गयो मेरो बुढी फोन छोडेर। अनि त्यस्तो किन भन्नु त?
हो हो हो।
फेरि बाहिर बस्दा त्यस्तो पनि हो।
बाहिर पनि बस्यो त्यस्तै हुन्छ। अनि घरमा आएर
तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो जेठानी हो,
ए जेठानी नै हो, अनि इन्डिया भने होइन?
हो नि हो उहाँको देउरानी
हजुर, इन्डियाबाट ल्याउनु भएको,
इन्डियाबाट चाहिँ ल्याउनु
तपाईँको माइत इन्डिया, नेपालमा बिहे गर्नुभयो।
इन्डिया
हेर्नु त अब इन्डियन चेली नेपालमा आउनु भएको छ, तपाईँलाई पनि
नेपालीसँग बिहे।
उहाँलाई धेरै धेरै धन्यवाद।
फेरि नेपाली अब दाजुले त्यसो गर्यो भने त मन दुख्छ नि त।
सबैजना नेपाली त्यस्तो हुँदैनन् नि त,
सबैजना हुँदैन,
रक्सी खान्छ भनेर सोध्नु त बुहारीलाई।
तपाईँको श्रीमानले रक्सी खान्छ?
सबैजना नेपाली।
होइन होइन, अर्कोले।
ए यहाँ हाम्रो उहाँको श्रीमानले रक्सी खान्छ?
कसले
विनोदले
विनोदले रक्सी खान्छ
खान्छ नि,
रक्सी खाएर त त्यही भएर।
24 घन्टा।
24 घन्टा भए? अघि हामी आउँदा पनि माथि तोडिरहेको थियो, पानी खाएको भनेको रक्सी पो हो क्यार।
हो,
के पानी खाइरहेछ, के को पानी
बोतल भर्खर फ्याँकेर।
अब तपाईँ काकी कि कसरी?
म पनि माइजू हो गाउँको।
ए माइजू।
भान्जा त अलिकति के भएको हो त होइन, अब आफ्नो श्रीमतीलाई यसरी सम्झाउनु पर्ने गर्नुपर्ने,
अब के भन्नु त, मिलेर बस्नु होइन, अनि मिलेर बस्यो, दुई दुईवटा बच्चा छ।
कति सम्झाउनु हामीले त, मिलेर बस, दुई दुईवटा बच्चा छन् होइन, बच्चाको भविष्य हेर, बच्चाको दिमागमा असर पर्छ भनी त राखेको छौँ नि, अब मान्दै मान्दैनन्।
त्यही त।
र पनि बल्ल बल्ल वर्ष दिन 1.5 वर्ष 2 वर्षमा हराउने हो, हराएपछि निक्लिने हो, निक्लेपछि हजुर
हिजो त अन्तिमै भएछ नि त होइन, अन्तिमै भएछ। हेर्नु त कति साह्रो पिटाइ खानुभएछ उहाँले,
हिजो कम्तीमा उहाँ अन्त नजानु भएको भए उहाँको ज्यान धरापमा हुन्थ्यो कि
ज्यान जोखिममा रहेछ, जो ज्यान जाने रहेछ।
यसले पनि अलिक गल्ती छ, गाली गरेर किन गर्नु बुढालाई, अलिक सम्झेर होइन, गाली गरेर किन गर्नु होइन।
त्यही त गाली गरेर त्यहाँ स्वास्नी बिरामी भएर लड्दाखेरि तिनीहरूले जा एकपल्ट जा भन्नुपर्छ, पर्दैन?
यसले पनि बुझ्नु पर्यो नि, रक्सी खाएर मान्छ त्यस्तो गाली दिन हुँदैन।
रक्सी खुवाउनु पर्छ। रक्सी खान्छ मान्छ, सधैँभरि रक्सी खान्छ, सधैँ रातदिन आएर कुट्छ, अनि त्यो चाहिँ राम्रो हो?
त्यही गाली दिए मात्रै उसले चाहिँ झरेर
कुटेको कुटै गर्छ अरे के।
कुटेको कुटै गर्छ। अनि त्यो त राम्रै हो नि। अनि त्यतिखेर मुख सम्हालेर
अब कुनै पनि यस्तो सुन्नु न, कुनै पनि श्रीमतीले आफ्नो श्रीमान नराम्रो होस्
अब एक दुईचोटि सहिन्छ, सधैँ
अनि
भन्दैन,
सहन त सकिँदैन त।
सधैँभरि सहन सकिन्छ त, छाड्नु पर्दैन त मैले चाहिँ।
त्यतिखेर अब
ठाउँमा मारिराखेकै छन्।
अनि
कति ठाउँमा मारेको छ,
उसले पनि मारेको भयो होइन।
कति गरेको छ यहाँ त, अझै जेठाजुलाई थाहा छ, काठमाडौँ बस्दा आँखै निकालिदिन खोजेको थियो, केही पनि थिएन अनुहार।
हिजो जेठानीहरूले पनि भनेको हामीलाई होइन, लिएर जानु सकिँदैन यहाँ अब भनेर।
गाईघाटमा बस्दा उयो केही पनि छैन, भाँचिएर मैले कति सहनु, नाकै त भाँचिदिएको त।
नाकै भाँचिदिएको।
ढुट्टो पारेछ नानीहरू चिलबिल। अनि यहाँको अनि सासूले लिएर आउनु भएको दिदी
अब वास्तवमा तपाईँलाई सबै कुरा माइजूलाई थाहा रहेछ कि कम्तीमा ऊ पीडितै हो।
पीडितै हो, श्रीमानबाट चाहिँ सरासर पीडित हो, अरूबाट अब होइन त्यस्तो छैन।
अब के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ एउटा त्यो श्रीमानबाट उहाँले के गर्दा चाहिँ न्याय पाउनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब घर परिवार सबैजनाबाट चाहिँ होइन,
यहाँ सुरक्षित छैन होला, के गर्दा चाहिँ त अब एक महिलाको हिसाबले होइन, महिलालाई अब सहयोग गर्ने हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ होइन? उहाँले के गर्दा चाहिँ राम्रो होला, बेटर होला?
ऊ त्यसरी लुकाएर खानुपर्छ आफूले खाजा खाँदा पनि।
खै अब के
उहाँ हेर्नु प्लास्टिक छोरीले अहिले बोकेर ल्याइयो,
हजुर।
कहाँ लुकाएर राख्नुभएको थियो?
ऊ त पछाडि बसेको थियो, बसेर राखेको थियो नि।
कसले? नानीले
नानीहरूलाई भोक लाग्छ भन्छन्, मलाई देख्नै हुँदैन, आइहाल्छ झम्टेर
यसरी लुकाएर खान्छन् नानीहरू।
ए कुटिहाल्ने।
अनि कुटिहाल्ने। आमा हुँदा पनि त्यही हो।
तपाईँ त्यत्तिकै यति दाउरी हुनुहुन्छ, एकै झापड दियो भने तपाईँ उभिहाल्नुहुन्छ होला।
अनि फेरि माछा मासु केही नखाने, दुध दही केही नखाने मान्छे उसले केही नखाने,
कसले? उहाँले माछा मासु दुध दही केही पनि खानुहुन्न?
खाँदिनँ।
ए श्रीमान चाहिँ मस्त तमरा खाएर तपाईँलाई बडो गाह्रो रहेछ।
अब विकल्प भनेको त्यही होला, सुधार केन्द्रमा लगेर सुधार्नु नै विकल्प होला।
अब यहाँ गाउँले पनि अलिक पातलो हुनुहुँदो रहेछ, धेरै आउनु भएको छैन, गाउँको कुरा पनि सुन्नुहुन्न क्यार, के गर्दा चाहिँ ठिक होला त माइजू?
के यति नै छ गाउँ।
के भन्नु र हामीले त अब यिनलाई के निर्णय गर्ने भन्ने छ,
ल भन्नुहोस् अब तपाईँ नै अलिकति माइजू, अब उहाँको अब आमा पनि यहाँ हुनुहुन्न, दाजुहरू पनि कता कता हुनुहुन्छ, भोलि अप्रिय खालको यहाँ घटना घट्यो भने त यही समाजलाई किन कसो रहेछ भनेर सोधखोज हुन्छ होइन।
घट्यो भने किन हो
उहाँको अहिले चाहिँ देख्दा उहाँले भन्दा तपाईँले भन्दा पनि उहाँको ज्यान सुरक्षित छैन होइन।
छैन, श्रीमानबाट चाहिँ छँदै छैन।
के गर्दा चाहिँ हुन्छ? तपाईँहरूले पनि त एउटा गाउँलेको हिसाबले होइन प्रहरी प्रशासनमा लग्दा ठिक हुन्छ कि या दाजुहरूसँग सल्लाह गरेर उहाँलाई
यस्तो त हामीले कति पटक पटक गरेको छौँ आए पछि।
दाजुहरूले अब उहाँहरूले फोन गरेर दाजुहरूले बा होइन अलिकति अब यसो थोरै अब आफूले सहयोग गरेर हुन्छ कि या अलिकति जमिनै बेचेर हुन्छ कि उहाँलाई सुधार केन्द्रमा राखेर हुन्छ कि या कुनै उपायहरू
अब त्यो चाहिँ घर परिवारमै सल्लाह गर्नुपर्छ, दाइ भाउजू पनि त्यहीँ हुनुहुन्छ खोइभन्ज्याङमा, अब के भन्नुहुन्छ आमाले, के भन्नुहुन्छ,
जग्गा जमिन के बेच्नु, भए पो बेच्नु, उसको भनेको नाममा उहाँ पर यति
छैन
खोला छेउमा छ अलिकति,
चोप्टो छ, अरू सबै दाजुभाइले किनेका हुन्
हो? उहाँ अन्त उहाँकै जग्गा किनेको कि
जे पनि होइन, उनीहरूले पछि अरू अरूको
होइन?
ए जोडेको?
किन्नु भएको, हजुर जोड्नु भएको।
तपाईँहरूको जग्गा जमिन पनि त्यसमा छैन।
त्यो अलिकता छ उहाँ छुट्याइदिएका त्यति नै हो।
अब यिनीहरू सब आफै भाइ दाजु आफै आफू आफू किनेर बसेको।
अब यो भनेको त उनीहरूले आफू आफूले किनेर बस्नु भएको त दिनुहुन्न नि।
अनि अब भन्दै हुनुहुन्थ्यो नि अघि म आधी फ्याक गरेर लिन्छु भनेको, अब त्यही जग्गा पनि लिनु पर्यो।
अनि त्यो नि त्यो त त्यही चाहिँ जग्गा हो।
तल छ,
कति कति जति छ त्यहाँ?
4 कट्ठा 4 पाइ छ त।
ए
अलिक गहिरो खेत छ, राम्रै छ।
त्यही भए पनि त मेरो छोरीहरूको लागि।
ठिक छ। त्यसो भएदेखि अब कानुनी प्रोसेसमा जानु हुने भयो जानु, दाजु जेठाजु जेठान दिदीहरूसँग सल्लाह गर्नुहोस् होइन। त्यसपछिबाट अब कानुनले जति जे पाउँछ त्यो त अब उहाँ कानुनले दिलाउने हो होइन। अब जसरी पनि अब सुरक्षितता रहनु पर्यो नि त होइन। अब सुरक्षित रहिएन भने त अब बेला बेलामा घटनाहरू घटिरहेछ, अप्रिय घटनाहरू घट्न सक्छ होइन। दिनरात आज पो अब तपाईँहरू छिमेकी आइदिनु भयो, हामी आइदियौँ, उहाँ भाग्नुभयो, बेलुका आएर कतिखेर आफ्नो
गलेको गलेको
जे पनि गर्नु।
छोराछोरी चिलीबिली पार्छ, श्रीमतीलाई बेलुका आएर कुट्छ कि राति आएर कुट्छ कि यहाँ कोही नै छैन।
कसरी सम्झाउनु?
अब राति कुटेपछि हामीलाई थाहा पाउँछ, थाहा पाउँदैन होइन।
हजुर हजुर
अनि त्यसो भए त्यो उसको बुढालाई।
हुन्छ हस्। अब अहिले हिँड्नुभयो, अब के गरी?